रविजी विचार गर्नुहोस्, गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा कुहाइदिए। हामी पनि नेपाली हौँ नसम्झिनु दास, हामी पनि नेपाली हौँ नसम्झिनु दास, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास हो, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास। यहाँ रेशमलाल चौधरी लेखिएको छ, तर यो रेशमलाल चौधरीको जातले यो देशमा सिडिओ पाउँदैन। रेशमलाल थारूको बस्तीमा भाषा बोल्ने स्थानमा हाम्रो प्रहरी प्रमुख पाउँदैन। यो बलमिच्याइ हो, यो हेपा हो। आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्, दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। समीक्षाजी गीतै लेखेर बसु कि क्या हो, गीतै गाएर बसु, किताबै लेखेर बसु, फिल्म खेलेरै बसु। बाहुन छेत्री नेवार राई लिम्बू थारू नेपाली हुन् भन्न सिकाऊ। नेपाली नेपाली बिचमा विभेद गराउनेहरूलाई त्यही विभेदकै प्रकाशकाबाट अन्त्य गरिदिउँ। ज्योतिषहरूले पनि झगडा गर्छन् बाबुरामजी। हात हेर्दा हेर्दा एउटोले अलिअलि कुरो मिलायो भने त्यो ग्राहकलाई भड्काउन अर्को ज्योतिषी लाग्छन्। नागरिकता दिने रे, पैसो कमाउनेले 10 वर्षसम्म भिसा निशुल्क पाउने रे, हलो जोत्नेले मलमा शुद्ध ट्याक्स तिर्नुपर्ने, पैसो कमाउने डलर कमाउनेले निशुल्कमा भिसा पाउनु पर्ने। राम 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 राम, सम्धिकै नाता भएर होइन त बाबुरामजी। यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। अलि मोटो घाटो खसीहरूलाई बोकाहरूलाई अष्टमीमा बलि चढाउने परम्परा छ। तर धेरै साथीहरूले बुझ्नुपर्छ, हामी बलि चढ्ने बोको होइनौँ क्या। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्, जेलबाट छुटे, सबै प्रधानमन्त्रीलाई भेटे, देशैभरि भएका प्रधानमन्त्री सबैले भन्छन् रेशमजी तपाईँहरू निर्दोष हुनुहुन्छ है, तपाईँलाई त यसरी यसरी फसाइयो नि। हो, यो देशमा सुशासनका कुरा गर्ने, जनतासँग गएर स्वार्थका कुरा गर्ने, तर जनतामा सुशासन नदिने, स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन। तर हामी हाँक्छौँ भन्दा सशङ्कित हुन्छन् र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। व्यक्तिहरूका बीचमा प्रतिस्पर्धा हुँदा बाबुरामजी भिन्दै देखिनुभयो। त्यसैले होला बाबुरामजी, संसारमा 9वटा ग्रह, ग्रहमध्ये पनि बृहस्पति एक्लो हुन्छ। कसैले खोट देखाएन, जनताले खोट देखाएनन्, मात्र बाबुरामजीको एउटा दोष थियो, रङ्गशालामा भरपूर जनता देखाउनु। मात्र बाबुरामको दोष थियो यो देशमा म विकासको बिगुल फुक्न सक्छु भन्ने आत्मविश्वास देखाउनु। अनि त बाबुरामजी तिनैबाट लग्गिनुभयो। कहिलेकाहीँ पशुपतितिर ज्योतिषहरूले पनि झगडा गर्छन् बाबुरामजी। हात हेर्दा हेर्दा एउटोले अलिअलि कुरो मिलायो भने त्यो ग्राहकलाई भड्काउन अर्को ज्योतिषी लाग्छन्, अरू केही होइन। तपाईँ ज्योतिषीकै बिचबाट घेरिनुभयो। राम्रो ज्योतिषी हुनुहुन्थ्यो, हस्तरेखा ग्रह नक्षत्र पत्ता लाउने, हेर्नै नजान्ने। अब म थारूको छोराले के भन्ने? म कैलालीबाट काठमाडौँ आएँ प्रधानमन्त्रीज्यू। काठमाडौँमा मेरो बाजेले एउटा परम्परा संस्कार कायम गर्नुभएको थियो कि घरमा रक्षाबन्धनलाई लगाउन आयो भने मेरो नातिहरूलाई रक्षाबन्धन लगाइदिनु पर्छ भनेर। नागपञ्चमीको पोस्टर टाँग्यो भने हाम्रा यी नातिहरूलाई सर्प बिच्छीले नटोकुन् भनेर नागपञ्चमी टाँस्न लाउनुहुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि त म त अन्यलमा परेँ। गाउँको जस्तो बाजे त भेटिन हातमा डोरो बाँध्नलाई। मसँगै एउटै कोठामा बस्ने पढ्ने सहपाठी मेरो मित्रलाई मैले अनुरोध गरेँ, जो ब्राह्मण थिए, 3 दिनदेखि चाकरी गरे, सङ्घारी पर्सि मलाई डोरो बाँधिदिनु है, सङ्घारी पर्सि मलाई रक्षाबन्धनमा त्यो धागो बाँधिदिनु है। हुन्छ हुन्छ। उनी मसँग थारू बोल्दै भन्थे, कै रुपियाँ दे रे दक्षिणा? म भन्थे गाउँतिर 2 रुपियाँ दिन्थे, यतातिर 5 रुपियाँ दिउँला नि। नै 5 रुपियाँमा त मै डौरी नै भनौँ। म बल्खुमा बस्थेँ, बल्खुबाट पशुपतिसम्मको भाडा 2 रुपियाँ थियो, 2 दुना 4। उसले मोमोको हिसाब गर्यो 10 रुपियाँ भयो हुन्छ। मैले भने ठिक छ 10 रुपियाँ दिउँला। रक्षाबन्धनको दिन बिहानै उठेँ, धारामा नुहाइरहेको थिएँ, घरबेटी माथिबाट कराउनु भयो, कति पानी खर्च गरेको। नुहाई धुवाई गरेँ, यसो चोखो कपडा लगाएँ। मलाई डोरो बाँधिदिने साथी अझै बिछौनामा पल्टिराखेको रहेछ। अनि सोधेँ, लौ साथी डोरो बाँध्दैन यार, छिटो छिटो नुहा। ऊ साथी बाहिर गयो, धारामा यसरी 5 पटक पानी छर्क्यो र ले ले रेशम डोरो बाँधु भन्यो। म जाडोमा नुहाएर घरबेटीसँग गाली पाइ पाइ रक्षाबन्धन बाँध्नलाई नुहाएर गएँ। त्यो ब्राह्मण मित्रले के भन्छ त भन्दाखेरि यो 5 पटक पानी छर्केपछि त पञ्च स्नान हुन्छ रे, त्यो स्नानभन्दा बेसी पवित्र हुन्छ रे। बाबुरामजी के गर्नु, तपाईँ विधि विधान सबै मिलाउन जान्ने व्यक्ति, तपाईँलाई तपाईँकै वर्गले अलग्याए। चिन्ता नगर्नुहोस्, तपाईँ रत्तीभर चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई मिलाउँछौँ। हामी तपाईँलाई बाबुराम भट्टराई होइन, बाबुराम नेपाली बनाउन चाहन्छौँ। हामीलाई नेपाली बाबुराम चाहिएको छ। यहाँ त धेरै भए नेपाली नेपाली भन्ने, नेपालभित्र छोरी पनि छैन, ज्वाइँ पनि छैन, भाइ पनि छैन, सम्धि पनि छैन, व्यापार पनि छैन, सबै उतैतिर छन्। सुन्दैछु उताका मान्छेलाई पनि नागरिकता दिने रे, पैसो कमाउनेले 10 वर्षसम्म भिसा निशुल्क पाउने रे, हलो जोत्नेले मलमा शुद्ध ट्याक्स तिर्नुपर्ने, पैसो कमाउने डलर कमाउनेले निशुल्कमा भिसा पाउनु पर्ने। राम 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 राम, सम्धिकै नाता भएर होइन त बाबुरामजी? आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, बोल्न दिनु भएको छ, थोरै बोल्नु भन्नु भएको छ। अब बल्ल बल्ल पाएको मञ्च, योभन्दा पहिले त बोल्न पनि दिँदैन थिए। आजभोलि अलिअलि मञ्चमा बोल्न दिन्छन्। आज झन्डै बाबुरामजीले थारूको पनि यसो अर्थ बुझ्नु भएछ र अगाडिको रोबरको सोफामा राखिदिनु भयो। नभए त पछाडि पछाडि बसेर हामी त ताली बजाउने मात्रै हो। बाबुरामजी जेलमा बस्दा समीक्षाजीको अन्तर्वार्ता हेर्थेँ म, त्यो विवेकशील पार्टीलाई फोन गर्थेँ के आउनुहोस्, भेटौँ, कुराकानी गरौँ, बहस गरौँ, छलफल गरौँ। अनि डाक्टर साहब अगाडि हुनुहुन्छ डाक्टर सारा, हामी मुठी कसेर हात समातिसकेका छौँ, अब प्रयोग गर्न मात्रै बाँकी होला। सन्दर्भ आफै बुझ्नुहोस्। अबको गोलमेज सम्मेलन यहाँ होइन बाबुरामजी, बर्दियाको पोखरीमा गर्नुपर्छ। खेतै खेतले घेरेको बिचमा बसेर नयाँ शक्ति निर्माणको परिकल्पना गर्नुपर्छ, बहस गर्नुपर्छ, टेबल ठोक्नुपर्छ। हामी त भन्दै थियौँ डाक्टर सिके राउत मधेसी, रेशम चौधरी थारू, बाबुराम भट्टराई मिसाएपछि बाहुन भइएला, समीक्षा बास्कोटा मिलाइयो भने काठमाडौँको बासी भइएला, सबैतिरको भयो भने त कसो नसुन्लान् त, बडा गाह्रो छ। हेर्नुहोस्, यहाँ त बाबुरामजीको महाधिवेशनमा त आइयो, महाधिवेशनमा बोल्दैछौँ प्रधानमन्त्रीज्यू, यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। 1,39,000 जनालाई भात खुवायो टिकापुरमा, नागरिक उन्मुक्ति पार्टीले महाधिवेशन गर्यो। एक एक मिनट नाच्दाखेरि पनि रातिको 10 बज्यो। उद्घाटन सत्रमा मेचीदेखि कालीसम्म, प्रवासदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू जम्मा भएको नागरिक उन्मुक्तिको महाधिवेशन। को भो रे अध्यक्ष? रेशम चौधरी। कति थिए? 1.5-1.5 लाख थिए हजुर। ए हजुर, यी त 5-5 जोडियो भने पनि यसले सिद्ध्याउँछ, सिद्ध्याइदिए। एक दिन पहिले 15 जना सांसद लिएर गयौँ, आयुक्तज्यू कहिले हुन्छ त हाम्रो अध्यावधिक? 7-8 महिना लाग्छ हजुर, अझै भएको छैन भन्थे। अनि भोलिपल्ट सत्तासँग कुरो मिलेन, चिलगाडीबाट ओर्लिँदै थिएँ, ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ प्रधानमन्त्रीज्यू। खैर तपाईँको अध्यक्ष पद त नखालान्, किनभने तपाईँलाई अलिकति अर्कै दृष्टिकोणले हेर्छन्, हाम्रा त खाउँ खाउँ भन्छन्, तपाईँलाई अलि दुब्लाएको देख्छन्, हामीलाई अलि मोटा घाटा देख्छन्। अलि मोटो घाटो खसीहरूलाई, बोकाहरूलाई अष्टमीमा बलि चढाउने परम्परा छ। तर धेरै साथीहरूले बुझ्नुपर्छ, हामी बलि चढ्ने बोको होइनौँ क्या, हामी त अर्कै प्रजातिको हौँ क्या रे। सुन्दर देखिने, राम्रो देखिने, आवश्यकता पर्दा सङ्घर्ष गर्न सक्ने, यहाँको वन जङ्गललाई पनि सुहाउने। त्यसकारणले यो प्रयत्न चाहिँ नगर्दा हुन्छ, तर सिँगौरी खेलिराखेका छन्, तपाईँ साथमा भएपछि अलि सजिलो होला कि भन्ने ठानेको छु मैले। बास्कोटाजीले गजबको बात गर्नुभयो, मलाई मन पर्यो। हो त हो, पहिला नेता नबनौ भनिन्थ्यो, अहिले नेता बनियो। टिकापुरमा थारू विद्रोह हुँदै थियो, रेशम चौधरी बर्दियामा थियो, लक्ष्मण थारू कोहलपुरको चोकमा सिडिओ र एसपीलाई साथी राखेर भाषण गर्दै थिए, धनीराम चौधरी रिपोर्टर्स क्लबमा थिए। अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोचिदिए। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्, जेलबाट छुटे, सबै प्रधानमन्त्रीलाई भेटे, देशैभरि भएका प्रधानमन्त्री सबैले भन्छन् रेशमजी तपाईँहरू निर्दोष हुनुहुन्छ है, तपाईँलाई त यसरी यसरी फसाइयो नि। हो, यो देशमा सुशासनका कुरा गर्ने, जनतासँग गएर स्वार्थका कुरा गर्ने, तर जनतामा सुशासन नदिने, स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन, तर हामी हाँक्छौँ भन्दा सशङ्कित हुन्छन् र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ, रविजी विचार गर्नुहोस्, रविजी विचार गर्नुहोस्। गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। सम्झाउनसम्म सम्झाएको हुँ। क्याम्पससँगै पढेको साथी, रेडियो नेपालमा सँगै जागिर खाएको साथी, अमेरिकामा सँगै भेट्या बस्या साथी, ए यसलाई नगर न साथी हो न, यो बिचरा साथी, मेरो साथीलाई दुःख नहोस् भनेर बाबुरामजीकै कार्यक्रममा मैले भने, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, नभन्दै हेर्नुहोस् त क्या भयो, बडा अचम्म छ यो देश। अहिले त अस्ति डाक्टर सिके राउतजीले सदनमा बोल्नुभयो, उहाँको त सदन छ बोल्नुभयो, म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा कुहाइदिए। अब आफ्नो जमानत जफत भएपछि त कहाँ नेता मान्छन् बाबुरामजी हामीलाई।
थारूको छोरो प्रधानमन्त्री बन्नुपर्छ भन्ने कहाँ स्वीकार्छन् यिनले? स्वीकार्दैनन् क्या? हामीले मात्र यो देश स्वीकार्छौँ, हामीले मात्रै यो देशको नक्सा स्वीकार्छौँ, हामीले मात्रै हिमाल पहाड तराई भन्छौँ। तर हिमाल पहाड तराईमा रजगज गर्नेले यो देश नेपाल र नेपाली हुँ भन्दैनन्। नेपाली नागरिकता बोक्छन्, नेपालको वकालत गर्दैनन्। हाम्रो डाक्टर राउतजीको गर्जन थियो कि अध्यादेश हामी स्वीकार गर्दैनौँ। 2055 सालमा मैले एउटा गीत गाएको थिएँ, राष्ट्रिय गीत, हामी पनि नेपाली हौँ नसम्झिनु दास, हामी पनि नेपाली हौँ नसम्झिनु दास, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास हो, भूमिपुत्र कमैयालाई खोइ त घाँस बास। घाँस बास मागे। 57 सालमा आन्दोलन गरियो। बाबुरामजी, तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, थारू पनि माओवादी माओवादी बन्न थालेपछि कमैया मुक्ति भयो, कागजमा मुक्ति भयो, अन्त त कहाँ हुनु? जङ्गला बसेको झुपडीले अहिलेसम्म लाल पूर्जा पाएको छैन। हामी भन्छौँ, मैले दर्जनौँ पटक भाषण गरे, तराईमा जोत्ने खेत छैन, डाँडा काँडा बाँझो भो। थारूले तराईमा बाबुराम पहडिया स्वीकार नहुने, बाबुराम पहडियाले थारूलाई पहाडमा किसान स्वीकार्न नहुने, यो कस्तो न्याय? बोल्नुहोस् बाबुरामजी, अब हामीले बाबुराम पहरिया होइन, नेपाली बाबुराम भएको देख्न चाहन्छौँ। त्यो पहाडको बाँझो जमिनमा थारूले हलो जोतेको देख्न चाहन्छौँ। तपाईँका कौडा टप्पा झुम्रा छाँगडहरू तराईको आँगनमा सुहाउँछन् भने हाम्रा सखिया र झुम्राहरू पनि तपाईँको दैलो अगाडि सुहाउनै पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, धेरै गीत लेखे, झ्यालखानाभित्र बसेपछि मात्रै थाहा भयो यो त गीत लेखेर राष्ट्रवादी भएर नेपाली भएर केही हुँदैन रहेछ। म आज विशेष त राष्ट्रकै बारेमा, राष्ट्रवादीकै बारेमा बोलुला भन्थे, बोल्छु र बोल्दै पनि छु। यो अत्यन्त गम्भीर र गहन विषयको कुरा हो। यहाँ रेशम चौधरीले एउटा नागरिकता बोकेको छ, यो नेपाली नागरिकता हो बाबुरामजी। यहाँ नेपाल सरकारको होलोग्राम छ, यहाँ रेशमलाल चौधरी लेखिएको छ, तर यो रेशमलाल चौधरीको जातले यो देशमा सिडिओ पाउँदैन। रेशमलाल थारूको बस्तीमा भाषा बोल्ने स्थानमा हाम्रो प्रहरी प्रमुख पाउँदैन। रेशमलाल थारूको संस्कृति बचाउनु पर्छ भन्ने स्थानमा रेशमलाल थारूको वंशज भेटिँदैन। यो कस्तो लोकसेवा आयोग हो जहाँ बाहुन मात्रै पास गर्छ, थारू मात्रै फेल गर्छ? किन? यो कस्तो देश हो जहाँ जहिले हामीलाई अस्वीकार गर्छ? यो कस्तो देश हो जहाँ हामी जहिले अस्वीकृत हुन्छौँ? अहिले पनि मैले त समय सन्दर्भको कुरा मात्रै गर्छु। बिचरा उपेन्द्र यादवजीले गृहमन्त्री माग्नु भएको थियो, रवि लामिछानेलाई गृहमन्त्री दिँदा त सजिलै भयो, उपेन्द्र यादवलाई किन दिन्थे गृहमन्त्री? यो त सब खतम कर देगा भन्छन्। यो बलमिच्याइ हो, यो हेपा हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, म आज यस मञ्चबाटै भन्छु कि अब तपाई हामीले यो नेपाल जोगाउने, तपाई हामीले नेपाल बचाउने, नेपालभित्र हलो जोत्ने, साँच्चीकै सुन्दर नेपाल बनाउने परिकल्पना गर्नुपर्छ। धेरै भयो क्या, आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्। दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। ए बाबा, हामी त अलिअलि जान्छौँ त हो। अमेरिकामा दुई दल मात्रै छन् त, भारतमा दुई दल मात्रै छन्। हामी त लोकतन्त्रका सुन्दर गहना हौँ। यी त बोल्नै दिँदैनन्। उहिले उहिले असनतिर बोल्दा शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई फाँसीमा चढाइयो, गोली ठोकियो। अनि अहिले हामी बोल्न जान्नेहरूलाई हटाएर दुई दल दुई दल मात्रै भन्दैछन्। साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो च्यात्नुपर्छ। डाक्टर साहब, हामी चल्यौँ, बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ। मेरो चिलगाडी छिटो छ भनेर चिट दिनुभयो होला। एकदम धेरै धेरै धन्यवाद। र कहिलेकाहीँ त लाग्छ समीक्षाजी, गीतै लेखेर बसु कि क्या हो, गीतै गाएर बसु, किताबै लेखेर बसु, फिल्म खेलेरै बसु। फिल्म त खेलु भन्थ्यो नि, अब मोडल बन्यो, टेलिभिजनले रेशम थारूलाई हिरोइन नस्वीकार्ने। बल्ल तल्ल काठमाडौँमा घर बनाउने पैसोले एउटा फिल्म बनाए बाबुरामजी, थारू बस्तीमा व्यापक हिट भयो, अहिलेसम्म हिटै छ। नेपाली हलले ल्याइदिएनन्, के गर्ने, त्यही घर पनि सिद्धिगयो। यहाँ त हिरो बन्न मोडल बन्न पनि अर्कै वंशमा जन्मिनु पर्छ हौ बाबुराम साहब। अब तपाईँ त्यो वंशबाट यो वंशमा आउनुहोस्, तपाईँ र हाम्रो वंशको हातेमालो गरौँ। बाहुन, क्षेत्री, नेवार, राई, लिम्बू, थारू नेपाली हुन् भन्न सिकाउँ। नेपाली नेपाली बिचमा विभेद गराउनेहरूलाई त्यही विभेदकै प्रकाशकाबाट अन्त्य गरिदिउँ। र अब चिट दिइसकेपछि धेरै बरबराउनु पनि ठिक हुँदैन। पोखरीमा माछालाई चारो हाल्नु छ, खेतीपाती हालै छन्। अब अहिले अलिकति 1-2 वर्ष खाली छ भनेर खेतीपाती गर्न थालेको, जाँदा जाँदा 1 मिनट बोल्छु बाबुरामजी। अब रेशम चौधरीको बारीमा लटरम्मै टमाटर छ, लौका छ, भन्टा छ, फर्सी छ, बोडी छ, कोही किन्दैन। जम्मै बिचौलियाले ल्याएको तरकारी मात्रै किन्छन् बाबुरामजी। अस्ति 1.5-2 लाखको कुखुरो पाले, अलिअलि बेच्या जस्तो गरे, त्यो कुखुरो पनि जम्मै परबाटै आउँदो रहेछ, माछा परबाटै, तरकारीको बिउ परबाटै, मल परबाटै, यो त परले घेरिसक्यो डाक्टर साहब। अब हाम्रा देश बनाउनेको लागि एउटा मात्र हामीसँग गुरु मन्त्र छ, त्यो हो बिचौलियाको अन्त्य। जाँदा जाँदै धेरै बेर बरबराउन्न म, जाँदा जाँदै अबको अर्को एउटा गोलमेजको निम्तो यस मञ्चमा बस्नुभएका डाक्टर सिके राउत, समीक्षा बास्कोटा, डाक्टर बाबुराम भट्टराई, हाम्रो रासोपाका मित्रजी कता गइहाल्नुभयो, उहाँलाई र नयाँ जति पनि नयाँ शक्तिलाई जोड्ने एउटा गोलमेज सम्मेलनको हामी आयोजना गर्छौँ। त्यसको चुली निम्तो र मिति तपाईँलाई पठाउँछौँ, आउनुहोला। अहिलेका यो महाधिवेशनको शुभकामना। र पुनः जाँदा जाँदै भन्छु, डाक्टर साहब नाम अलि राम्ररी दिनुहोला, महाधिवेशन फेरि काटिन सक्छ। धन्यवाद।